नमस्कार बाबु, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
अङ्कल घर चाहिँ कता?
घर मेरो उम्खला पऱ्यो बाबु, उम्खला।
उम्खोला हो।
हजुर उम्खला।
कति वर्ष भयो तपाईँले यो व्यवसाय गरेको?
व्यवसाय गरेको भयो बाबु 20-25 वर्ष भयो।
ठ्याक्कै 25 वर्ष?
25 वर्ष भयो बाबु यहाँ बजार आउँदाखेरि। पहिला दोकानहरू थिएनन् त्यही बेला, पक्की पक्की दोकान थिएन। उही बेला काठको दोकान थियो, त्यो काठको दोकानमै आइना सिलाउने अनि काठकै दोकान थियो। दारहार काटेर त्यो पत्थर हाल्ने घर थियो त्यही बेला, हाल्यो र अनि त्यो दार हाल्यो र त्यही घरमा हामीहरू अगाडि बस्यौँ, अगाडि बस्न सिलाउन लाग्यौँ।
अँ अँ
त्यहाँपछि अनि त्यो गर्दा गर्दै अनि यो घर पक्कियो, अहिले घर पछि बनियो, पछाडि बन्यो।
ए
हामी त धेरै भयो बाबु यहाँ सिलाउन। उही बेला 15 रुपियाँ चोला, 50 रुपियाँ चोला थियो त्यही बेला हामीहरू यहाँ सिलाउन आउने बेला।
उम्।
15 रुपियाँ चोलाबाट हामीले 20 रुपियाँ 15 रुपियाँमा चोला सिलाएर हामीले पेट पाल्ने हौँ।
अहिले कसरी छ एउटा चोला?
अहिले चोलाको यो 300 रुपियाँ छ बाबु, अहिले 300 रुपियाँ आओ, अहिले 300 रुपियाँ छ।
ए है।
लुगा 1000 रुपियाँ।
अनि बस्ने यतै बजारतिरै हुन्छ कि घरतिर जानुहुन्छ?
हजुर घरतिर जान्छु बाबु, रात पर्दो छ, झल पर्दो छ, बाल्टी हैरान गरी पुग्छु।
बसाइ बजारतिर छ कि घरतिर? अँ।
अनि अबेलामा नसिलाउँ भनेपछि के खाने, अनि पुग्दैन,
यही व्यवसायले घर परिवार सबै पुगेको छ?
पुग्दैन बाबु। काम गर्न जान्छन् अझ छोराहरू, अझ इन्डिया काम गर्न जान्छन्।
कति छन् घर परिवार?
घर परिवार छु, 8-9 जना छौँ।
कति छोरा कति छोरी बुहारी?
छोरी बुहारी अनि एउटा बुहारी छ, दुईटा छोरा दुईटा छोरी, अनि तिनटा नाति छन्।
बेलुका त्यसो भने गाडी साडी यात्रा गरेर जान्छ हिँडेर जानुहुन्छ घर?
हिँडेको नै जान्छु बाबु, के गर्ने अब सिलाउन सिलाउनै न।
25 वर्षसम्म तपाईँ बिहान र बेलुका हिँडेर बजार आउनु हो है?
हिँडेरै बाबु, हिँडेर हिँडेर। अहिले पनि कोही कोही अनि चिनिया बिष्टमानहरू म बाइकमा ल्याइदिन्छन्, कोही कोही बिहान भेटिएपछि बेलुका भेटिएपछि ल्याइदिन्छन्, नत्र अनि केहरू 50 रुपियाँ फालु भने के गर्ने भन्नुला र अनि हिँडिकनै जान्छु।
अँ। भनेपछि 25 वर्षको तपाईँको यात्रा यही कपडा सिलाएर गयो अनि बाटोमा हिँडेरै गयो।
हजुर हिँडेरै गयो, बाटो हिँडेरै गयो 25 वर्षसम्म यतै हिँड्दै अनि काम गरियो बाबु, यस्तै हिँड्दै गर्दै काम गरियो। कहिले राति भयो भने यतै बस्नेमा, तले चौडमा कोही बिष्ट आउनु यस्तो मित्र त्यो बहिनीमा कहिले टाइम भयो भने जानेमा बाबु, के गर्ने यस्तै छ, के गर्ने अहिले।
अहिले कामसाम जे होस् पाइराख्नु भएको छ।
सर अहिले बाबु काम पाएको छु बाबु, अहिले त काम बाबु, पहिला त कामै थिएन पहिला साउदीहरूको अनि रेडिमेड कपडा।
अँ। अहिले आय स्रोत कति छ? महिनामा कति कमाउनुहुन्छ अहिले?
ए बाबु थाहा हुँदैन बाबु, के भने नुन तेल नेठिन्छ लिन्छु, अनि चामल नेठिन्छ लिन्छु बाबु अहिले। अनि जुत्ताहरू भया टटीहरू न, अनि नाना अनि एक नातिनी पढ्दैछ, अनि त्यही कारण कापी कलम गर्नाले कापी कलम लिन्छु। अनि केही उही हुँदैन बाबु, अहिले थाहै हुँदैन, यति बचत भन्ने थाहै हुन्न बाबु। अहिले कुमायौँ अहिले लियौँ, भोलि कुमायौँ भोलि लियौँ, अनि खानपिन यताउतिमै त्यही हुन्छ, बचत केही हुन्न बाबु, बचतै हुँदैन।
अनि हिउँ आयो जस्तै पानी पऱ्यो भने के गर्नुहुन्छ?
हिउँ आयो पानी पऱ्यो भने बाबु यसै सानो त्यो कटहरो छ माथि कटहरो, त्यही प्रहरी बहिनी कटहरमै त हामी बस्न देऊ मलाई आज दिनको लागि, भोलि बरु आउँदैन भनेर म त्यहीँ बसेर सिलाउँछु बाबु, त्यो कटहरमै सिलाएर।
ए धन्यवाद अङ्कल है।